गरेको हाम्रो जेनजी उमेर समूहको भन्दा पनि अझै सानै छन् यिनीहरू। म पनि यसमा संलग्न छु। हामी क्रिस बिके एकदम झन् एक नम्बर ट्यामको ढोलकी दमा झुरमा सनाई पनि बजाउँछ। ठ्याक्क यो के अरे बाजा पूजा गर्ने आज अब अबिर सबिर छैन, यो सिक्नको लागि मात्रै हो। पहिला यसो यो बास बास ल त्यहाँ राख भयो ल ल। बाजा चाहिँ आज अब राम्रा बजुन् सबै राम्रो सधैँ भनेर हामी चाहिँ अब बाजा पूजा गर्दैछौँ। एकदमै पसिना हेर। अनि आज फेरि त्यही बाजा बजाउनको लागि जाँदैछौँ। सञ्जयको घर छ। अब सुरु गरियो है हामीले भनेर एक खालको पहिला नहरा लगाइयो। ए सबै
अन्तर भन केटा।
तपाईँहरूलाई हाम्रो बाजा देखाइहालेँ म। यो सन्तोषी माताको दर्शन गरेर भिडियो सुरु गरौँ है। म चाहिँ ठ्याक्क यहाँ खड्केटारीमा छु अहिले, देख्नुभयो यो हाम्रै गाउँघर खड्केटारी हो। भर्खरै पानी परेर बिदा भइरहेछ, राम्रो फुल फुलिरहेछ। ल हेर्नुहोस्, तिन थरी फुल फुल्छ अरे यो एउटै रुखमा तिन थरी। अब यहाँबाट सर म जान्छु। आज कहाँ जाँदैछु भनेर त तपाईँले मेरो त्यो हाइलाइट हेरेर पनि थाहा पाउनुभयो होला। तैपनि अब म तपाईँलाई भन्न गइरहेको छु ठ्याक्क म आज कहाँ गइरहेको छु भनेर। हेर्नु बाँस ढलिरहेको छ यतातिर। आज पानी परेपछि खोला नाला एकदम बढ्यो सर्रै। अब पानीको बहाव चाहिँ बिस्तारै खोलातिर बढ्छ। अब यहाँबाट म यताबाट पोखरा जाने बाटो हो, यतातिरबाट स्याङ्जा जाने बाटो। ठ्याक्कै यो चौतारीबाट म माथितिर लाग्छु। अब है कहाँ जान्छु भनेर त तपाईँले हाइलाइट हेरेर पक्कै थाहा पाइसक्नुभयो होला। थाहा पाउनु भएको छैन भने पनि एकपटक गेस गर्नु होला अथवा फेरि हाइलाइट हेर्नु होला। हेर्नु त खोला बढ्यो अब ठाडो खोलो। यो चाहिँ हाम्रो ठाडो खोलो हो। ठाडो खोलो बढेपछि अब अलि दिनमा खेत रोप्न सुरु हुन्छ। ल हेर्नुहोस् पानी परिरहेछ हल्का हल्का। म चाहिँ छाता ओढेर हिँडिरहेको छु होइन। यहाँबाट म माथितिर गएँ है त। अब माथि लागेँ म बिस्तारै। अब यहाँबाट चाहिँ म माथितिर लागेँ। पानी परिरहेको छ हल्का हल्का। म चाहिँ छाता ओढेर हिँडिरहेको छु होइन। खासै छाता ओढ्नै पर्ने त होइन, त्यही पनि पानीले नभिजाओस् भनेर अलिअलि थोपा थोपा पानी परिरहेको छ सिमसिम। सेम बाटो हिँडिरहेको छु म, देख्नुहुन्छ यतातिरबाट। आजको मेन भ्लगमा चाहिँ मैले के इन्क्लुड गरिरहेको छु भने हाम्रो चाहिँ बाजा छन् हाम्रो खहरेको, स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खहरे। हाम्रो चाहिँ खहरेको माथिल्लो गाउँतिरको भाइहरू चाहिँ जुन श्री काला भैरव माध्यमिक विद्यालय फेदीखोला 2 खड्केटारीमा पढ्छन् तिनीहरू र म लगायत सबैजना गाउँतिरको जो चाहिँ इच्छुक छन् भाइ बहिनीहरू, बहिनीहरू त समावेश छैनन् अहिले। हामीहरू चाहिँ बाजा बजाउँछौँ, पञ्चे बाजा है। पञ्चे बाजा चाहिँ अहिले हामीसँग कुनै कुनैको 2 सेट छन्, कुनै कुनै बाजाको, कुनै कुनैको चाहिँ 1 सेट छन् होइन। अब त्यो बाजा चाहिँ हाललाई यसो तपाईँहरूलाई जानकारी दिँदाखेरि चाहिँ हाम्रो श्री काला भैरव माध्यमिक विद्यालयमा अध्यापन गराउने पढाउने शिक्षक हुनुहुन्छ अर्जुन सुवेदी सर हुनुहुन्छ सर्केटारीको। उहाँले चाहिँ स्पोन्सर गर्नुभएको होइन। तर धेरैजनालाई कस्तो लाग्दो रहेछ भन्दा यो स्कुलको बाजा हो श्री काला भैरवको भनेर भन्नुहुँदो रहेछ। श्री काला भैरवको मात्रै भएको भए त त्यहाँको मात्रै स्टुडेन्टहरू इन्क्लुड हुन्थ्यो होला होइन। म पनि फेरि त्यहाँको स्टुडेन्ट होइन, म पनि तिनीहरूको एज ग्रुपभन्दा अलिक ठुलै छु।
आज चाहिँ त्यो बाजाको बारेमा तपाईँहरूलाई म देखाउन गइरहेको छु। त्यो बाजाहरू चाहिँ हामीले लगभग हातमा परेको 4-5 महिना भयो। अनि बजाएर सिक्दै हिँडेको चाहिँ अहिले 2 महिना बढी 3 महिना जति भयो लगभग। अनि त्यसमा चाहिँ हामीहरूले हाम्रो फेदीखोला गाउँपालिकाभित्र कतैबाट निमन्त्रणा आयो भने कम्ती पैसैमा पनि आफूलाई पनि सिकेर हात सफाइ गर्न हुने, अनि त्यसैमाथि जसले निमन्त्रणा गरेको छ, बोलाएको छ, उहाँहरूलाई उहाँहरूको ठाउँमा पनि थोरै मनोरञ्जन पनि हुने भनेर हामीहरूले त्यस्तो खालको निमन्त्रणा चाहिँ स्वीकार गरिरहेका छौँ। र गएको 2 हप्ता अगाडि चाहिँ हामीहरूले आफै पनि फेदी खोलामा, तल्लो फेदी खोला, माथिल्लो फेदी खोला, फेदी खोलाको पोखरीमा, अनि त्यसपछि भालुपहाडमा, नाउडाँडामा पनि, खड्केटारीमा पनि गएर बाजा बजायौँ होइन। सबैजनाले मन पराइदिनु भयो, कमेन्टहरू पनि गर्नुभयो, यसको कमी छ, यो सुधार्नु पर्ने छ भनेर। अनि अलिअलि सहयोग पनि गर्नुभयो रकम। हामीहरूले अलिअलि बिग्रेका अथवा चेन्ज गर्नुपर्ने बाजाहरू पनि चेन्ज गऱ्यौँ। अनि अहिले फेरि दैनिक रूपमा 4-5 बजेपछि माथि ढाँडामा चाहिँ त्यहाँ एउटा प्रतीक्षालय बनिरहेको छ, अहिले बनिसकेको छ। मिनबहादुर अधिकारी, हाम्रो झपटबहादुर अधिकारी पुसाजु, भिनाजु भनौँ। त्यसपछि यो चाहना सबै भनेको चाहिँ गैरा र फुपूको हो। उहाँ चाहिँ पुरानो एकदम बुढी फुपू हुनुहुन्छ। उहाँले चाहिँ एउटा यो बनाउनु पऱ्यो प्रतीक्षालय भनेपछि त्यहाँ निर्माण गरिएको छ, त्यहीँ नै बजाउँछौँ हामीले। आज म अब अहिले उकालोको चौतारामा आइरहेको छु, देख्न सक्नुहुन्छ 400 वर्ष पुरानो यो ठुलो समीको रुख जहाँ सर्प पनि आएको थियो, किङ कोब्रा सर्प, नेपालकै संरक्षित सर्प, ठुलो सर्प, विषालु सर्प, सबैको ध्यान केन्द्रित गरेको थियो त्यति बेला है। म हिँड्दा हिँड्दा एकदम पसिनै पसिना भयो। ओ my God, ठ्याक्कै यो उकालोको चौतारीमा आउँदाखेरि छाता चाहिँ ओढेको छैन। यो ठुलो पुरानो रुख यहीँ छ। अनि आज फेरि त्यही बाजा बजाउनको लागि जाँदैछौँ। को कोले के के बाजा बजाउँदो रहेछ, हाम्रो बाजा कस्तो खालको बज्दा रहेछन्, अनि हाम्रो बाजामा चाहिँ कुन कुन बाजा रहेछन्, कुन कुन बाजाको ह्यान्डलिङ चाहिँ को कोले गर्दो रहेछ, कसले राम्रो बजाउँदो रहेछ, सबै हेरिदिनु होला। हामी धेरै बाजा त बजाउँदैनौँ, दुई तिनवटा बाजा चाहिँ बजाउँछौँ। हामीले चाहिँ लगभग दुई तिनवटा गीतमा बजाउँछौँ होइन। अनि तपाईँहरूलाई कस्तो लाग्छ त्यो बाजा चाहिँ मूल्याङ्कन गरिदिनु होला, सुनिदिनु होला। त्यसपछि चाहिँ अनि तपाईँको कमेन्ट चाहिँ लेख्न नबिर्सनु होला। म यहाँ उकालोको चौतारीमा हिँडिराख्दाखेरि यो उकालोको बाटोमा होइन मलाई एकदम लामखुट्टेले टोकिरहेछन्, पसिना आइरहेछ, एकदम गाह्रो भइरहेछ हिँड्न पनि। यो उकालो म तल बस्ने, त्यो बजाउने भाइहरू चाहिँ सबै माथि छन्। हिँडिरहेको छु, जाँदैछु। हेरौँ, पसिना हेर्नु कति धेरै आछन्। अनि हामीले यो बाजालाई चाहिँ एकदमै प्रोफेसनल तरिकाले लिएर जाने अगाडि सोच छ। हाललाई चाहिँ अब श्री काला भैरवको नाम दिए पनि हाम्रो श्री काला भैरव भनेको हाम्रो शिरका देवता, सबैले मानेका सनातन वैदिक हिन्दू धर्मको हाम्रो चाहिँ आस्थाका धरोहर स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका र पुतली बजार नगरपालिकाको सिमानामै माथिपट्टि तर फेदीखोला गाउँपालिकाभित्र रहेका श्री काला भैरव धार्मिक तथा पुरातात्विक मन्दिर स्याङ्जा नुवाकोटमा रहेको हुनाले र त्यही नामबाट चाहिँ स्कुलको नाम पनि नामाकरण गरिएको हुनाले श्री काला भैरव मावि खड्केटारीमा स्कुल छ। उकालो एकदमै छ है। अनि त्यो श्री काला भैरवको नामले राख्ने अथवा खहरे बाजा राख्ने। ल हेर्नुहोस्, जुका यस्तो लागिहाल्छ है। अथवा जेनजी बाजा राख्ने भन्ने चाहिँ हामी नाम चाहिँ राखिसकेका छैनौँ, दर्ता पनि गराएका छैनौँ होइन। पहिला सिकेर हामी एकदम एक नम्बर भइसकेपछि बल्ल त्यो बाजाहरूको चाहिँ दर्ता प्रक्रिया लगायत नामहरू राख्ने गरिन्छ। अब म जान्छु माथि। ठ्याक्कै यो उकालोमा अति गाह्रो भयो गाई चाहिँ, म अहिले यो एकछिन माथि गएपछि म देखाउँछु। एकदमै थाकियो तलबाट आउँदाखेरि। ओ my God, अहिले त बल्ल अलिक खुल्यो, राम्रो खालको वातावरण भयो। हेर्नु, यो हाम्रो चाहिँ बस्ने प्रतीक्षालय छ, घुमाउरो चौतारी छ, यस्तो खालको बाटो छ हेर्नु त। ऊ तलबाट आउनुपर्छ, बल्ल अलिअलि खुल्दैछ मौसम। म जाँदैछु अब बाजा बजाउने ठाउँमा पुगिसकेको छु, त्यहाँ गएर फेरि तपाईँहरूलाई देखाउँछु। भिडियो पुरै हेरिदिनु होला है त। नयाँ बाटो छ यतापट्टि, हेर्नुहोस्। यहाँ पनि अर्को चौतारी छ भारी बिछाउनको लागि। उफ, पसिनाले पुरै निथ्रुक्कै भिजियो के अरे। यहाँ चाहिँ भाइहरू कहिलेकाहीँ फुच्चीहरू यो भलिबल पनि खेल्छन्, त्यही भएर पोल गाडिरहेछन्। हेर्नु त पसिना सबै यस्तो पसिना पसिना भएको छ। अब सिधै बाजा बजाइन्छ है घर है। ल सञ्जयको घर छ, यस्तो बाटो छ, एउटा ठुलो रुख भएको चौतारी छ। विजयको घरमुनि चरा कराइराखेको सुन्नु होला नि। कहाँ तिमी बसेको त्यो चरा? ओ my God, पुरै थाकियो। यस्तो खालको मकै पाकिरहेको छ यतातिर। अब मकै भाँचेर, मकै पोलेर, मकै उसिनेर, मकै भुटेर खाने बेला भयो। ओ ए बाजा बजाउन आएको केटाहरू आएनन्। ल हेर, यी कुकुर कस कसका हुन्, किन लडेछन् कुकुर? यो ठाउँ हो हामीले बजाउने, बाजा बजाउने ठाउँ चाहिँ। यसमा बज्छन् बाजा सर र ए डोगी। ल त एक्सर्साइज गर्ने ठाउँ रहेछ यिनीहरूको। हाम्रो बाजा चाहिँ यो ठाउँमा बज्छन् सधैँ बेलुकामा 4-5 बजेपछि। को आयो?
सुलभ
ए ए हाम्रो ढोलकी बजाउने मान्छे त बल्ल आयो।
ढोलकी भाइ।
क्रिसको भाइ हो। ल हेर त के गरेर आएको त नि? तिमी चाहिँ के बजाउने अरे?
म दमा
दमा होइन, दमा झ्याली। छिटो आऊ है सुलभ।
बल्ल झर्दै।
के लिएर आएको त नि? के लिएर आएको? ल केटाहरू चाहिँ आउँदैछन्। अब आज यो ठाउँमा चाहिँ धमका बजाउने खत्रै झिन्न झिन्न हुनेहरू बजाउँछ। हाम्रो रेशम दाईको छोरो चाहिँ मोटो एकदम कडा रहेछ। के नाम अरे?
दिप्सन
दिप्सन। यो के को रुख अगाडिको त्यो
पिपल
पिपल हो? दिप्सन के?
दिक
दिप्सन विक होइन? मान्छे दमा सिकिसक्यौ। दमा त जस्तो गीतमा नि होइन? ल ठिक छ, यहाँ बसेर बजाउनुपर्छ। एकछिनमा केटाहरू आउँछन् है त। ल केटाहरू आइसकेको छैनन् है। यहाँ चाहिँ ठ्याक्कै एम्बुलेन्स आएको रहेछ। एम्बुलेन्समा चाहिँ के भएको रहेछ भन्ने कुरा त्यहीँ गएर सोध्नुपर्छ होइन। अहिले के भएको रहेछ भन्ने एकछिनमा थाहा होला है त। यहाँ चाहिँ ठ्याक्क केटाहरूलाई कुरिरहेको छु म, आउँदैछ नि हाम्रो रागी। हामी अब यहाँ चाहिँ जम्मा हुने क्रम जारी छ होइन। अब सबभन्दा पहिला हाम्रो मेन यो बाजाको रागी चाहिँ के नाम भन्थ्यो तिम्रो?
परवेश परियार।
ल परवेश परियार चाहिँ हाम्रो एक नम्बरका रागी। यो बजाउने काम चाहिँ परवेश परियारको। जुन गीत भन त्यही गीत एकछिनमा देख्नुहुन्छ। हामी चाहिँ दुई तिनवटा गीतमा चाहिँ बाजा बजाएर सुनाउँछौँ तपाईँहरूलाई। तिमीले सबभन्दा पहिला कहिले सिक्यौ अरे हो?
मैले त धेरै कहिले भयो ठ्याक्कै आसी दिएर बसेपछि एक वर्ष पुनः होला।
2-3 वर्ष भयो। ए अहिले 12 पनि पास गर्यो होइन?
12मा बल्ल।
ए अहिले 11बाट 12मा होइन?
हजुर।
ए अब 12को इक्जाम दिने हो। ठिक छ। अनि एकचोटि त एकदम भाइरल भयो क्या भाइ नै हुने। मेरो चाहिँ टिकटकबाट खतरा मिलियनै लगभग भ्युज गएको थियो सबै गरेर। परवेश परियारको चाहिँ हाम्रो घर घरमा चाहिँ यताउति सरसफाइ गरेको भिडियो राम्रो भ्युज गएको थियो। अहिले के छ टिकटकमा भ्युज गइरहेको छन्? कतिको छन्?
जान्छ राम्रै।
राम्रै गयो। ए किनकि मैले अहिले टिकटक चलाउन्न, मैले टिकटक नचलाएको चाहिँ माघ फागुन चैत वैशाख जेठ 6 महिना भयो मैले चाहिँ टिकटक चलाउनु छोडेको। मसँग टिकटक छैन, टिकटकमा कहाँ के भयो भने थाहा हुन्न। जे होस् मैले एक दुईवटा रिपोस्ट गरिदिएँ यिनको, मैले रिपोस्ट गरिदिएबाट होइन। यो भनेपछि त अहिले भाइरलै हो लगभग।
ठिकै ठिकै।
कति जान्छ एउटा भिडियो हाल्दाखेरि? 10K जान्छ,
त्यत्रै त जान्न।
4-5K जान्छ जे होस्। ए लजाउँदाखेरि एकदमै तल परिहाल्ने क्यामेरा भनेपछि किन हो खास? अब त बाजा बजाउने भनेपछि त सबैले भिडियो गर्छन्, अब गीत गा भन्छन्, बजा भन्छन् होइन, त्यस्तो खालको त लाज पचाउनु पर्छ।
यसै
अब अरू अरू झन् यहाँ अब यीभन्दा पनि कडा कडा बजाउनेहरू पनि छन् केटाहरू, सानो सानो सिकेछन्। यी चाहिँ अब रागीमा यी मात्रै हुन् हालको लागि। अब यहाँ एकछिनमा बाजा बजाउने भनेपछि यति धेरै केटाकेटीको जमघट हुन्छ, तपाईँहरूले देखिहाल्नुहुन्छ। अब तिनीहरूलाई बोलाउने कसरी हो त नि, आफै आइहाल्छन् होइन।
आउँछन्,
हामी अन्त अन्त चाहिँ बाजा बजाउँदा बाजा पूजा गरिन्छ जहिले पनि। त्यसपछि चाहिँ बाजालाई अब पहिला यो नहरा लाएर अनि बल्ल चाहिँ बाजा बजाइन्छ। अब आज यहाँ पूजा गरिन्न हामीले, किनकि सधैँ सिकिराखिएछ, नर्मल तरिकाले बजाइन्छ। कि धुप पनि लिएर आयो भनेर एउटा बाल्ने हो, लिएर आइज भने ल्याउला नि होइन।
ल्याउँछ।
ल आज हामीले पूजा गरिन्छ। ल आज चाहिँ ढुक्क यहाँ बाजालाई पूजा गरेर यसो धुप मात्रै बालिन्छ पूजा गर्ने भनेको, अरू केही पनि गरिन्न। अनि त्यसपछि बाजा एकछिन बजाइन्छ, तपाईँहरूले चाहिँ हेरेर हाम्रो बाजा कस्तो लाग्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यता के अरे यताउता कान्छ, तिम्रो नाम के हो?
मेरो नाम मनिक नेपाली।
मनिक नेपाली। नाका सिगान लिएर हिँडिरहेको छ। मनेको छोरो मनोज नेपालीको छोरो, मनोज नेपाली भनेपछि हाम्रो एकदम हिरो। अहिले कहाँ अरे बाबा? मलेसिया होइन? ठिक छ नि, तिमीले बाजा बजाउँछौ यताउता, यतापट्टि यता आउनु देखिन। ल यी पनि कहिलेकाहीँ चाहिँ यसो सिक्न रुचि राख्ने हो, तर ठ्याक्कै सानो भएको हुनाले हामी सधैँ लिएर त हिँड्दैनौँ यताउति, तर जहिले नै आउँछ होइन आउनु त। तिम्रो कुकुर हो?
होइन।
कसको? ए परवेशको। राम्रो कुकुर रहेछ त। अब अरू अरू केटाहरू आउँछन्, त्यसपछि अनि फेरि कुराकानी गर्छौँ है।
मन्त्र भन है केटा।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
त हाम्रो चाहिँ यहाँ बाजा पूजा गर्न लाग्छौँ। पहिला यहाँ चाहिँ अगरबत्ती बालेर पहिला यहाँ बाजा पूजा गरेपछि
छोप त आइज यहाँ, यता आइज न, हावा छोप।
केही भएन फेरि बाल न, छेक त छेक। पहिला यहाँ चाहिँ ठ्याक्क यो के अरे बाजा पूजा गर्ने आज अब अबिर सबिर छैन, यो सिक्नको लागि मात्रै हो। पहिला यसो यो बास बास ल त्यहाँ राख भयो। ल ल बाजा चाहिँ आज अब राम्रा बजुन्, सबै राम्रो सधैँ भनेर हामी चाहिँ अब बाजा पूजा गर्दैछौँ।
हो।
अब यहाँ सबै यहाँ जम्मा भएको चाहिँ बजाउने चाहिँ होइनन् सबैजना, तर मेन मेन चाहिँ बजाउने है छौँ हामीहरू। आज कोही छुटेका पनि छन्, को को छुटेछन् आज?
अरे
आर्यन अनि हरिदय मात्रै।
आरआई मात्रै हो।
ल
छन् अझै तिनजना छुटे छन्।
तिनजना। उताको केटाहरू पनि हाम्रो त दिवन छुटे हो, उसले पनि बजाउँछ, विजय अनि त्यसपछि आर्यन, त्यति तिनजना त हो नि होइन।
अनि विजय भए
ल आफ्नो बाजा समातौँ त पहिला। ल ल उसले भिडियो बनाइदेऊ।
उसलाई त्यस्तो
ल
एउटा दमा राखिदिनु।
म
को हो त नि? ए होइन, राजीव दाईलाई होइन, भक्कुलाई दिनु त। हजुरले सरले नै बजाउनु।
यसलाई दिनु
यसरी यतापट्टि देखाउ ठ्याक्क।
ठ्याक्क ठ्याक्कै यो त फुट्ने हो नि हाम्रो यो त। ल
ओए दुईटा लाठीले हान्थे त फुट्ने रे।
खोइ लट्ठी।
ओए तैँले लाठी।
घरमा नबजाइ नसुने
लुमा हान्छ
ठ्याक्क सबैलाई देखाइदेऊ। यो बाजा हाम्रो कति भयो र ठ्याक्क अहिले हामी बाजा हातमा परेको कति भयो?
भयो। एक महिना त बढी हो।
3 महिना जस्तै भयो कि लगभग होइन, 2 महिना 3 महिना
ए
त्यस्तो
जस्तो भयो। अब सबै हामी चाहिँ सिकारु हो, यी मात्रै यहाँ चाहिँ बजाउनको लागि अहिले एक नम्बर छन्। यी भाइ पनि यताउता के नाम तिम्रो? ठ्याक्क भनिदेऊ।
सुलभ
सुलभ परियार होइन, सुलभ विक।
परियार भन, परियार भन।
ल सुलभ विक यी चाहिँ एकदम राम्रो अहिले चाहिँ एक नम्बर निस्किएको छन्। यिनले जे भन्यो त्यही बजाउँछन् यिनले अहिले चाहिँ।
मा हान्छ कि छोडा त्यहाँ
अब हाललाई यिनलाई हामीले चाहिँ ढोलकी दिएछौँ बजाउन। अहिले एकछिन चाहिँ यो कर्नेल फुक्दैछन्, यी पनि बजाउँछन्।
हो त नि।
के नाम अरे?
दिप्सन विका।
दिप्सन विक। यी पनि राम्रो बजाउँछन् है, यी अब सिक्दैछन् सिकारु नि, तै पनि राम्रो हुन्छ। यता के नाम अरे तिम्रो? सुजन कार्की। यो भाइ पनि अहिले सिक्दैछ, राम्रो बजाउँछ। यता यी त अब रमेश दाईको छोरा नाम के हो?
परियार भन। ए के परियार भन।
रितेश। रितेश यी पनि सिक्दैछन्, बजाउनलाई चाहिँ बजाउँछन् यी, तर अहिले सिक्दैछन्, यिनलाई पुरै बजाउँछन् भन्न मिलेन।
यता यो झन् हिरो एक नम्बर के नाम अरे? क्रिस बिके, एकदम झन् एक नम्बर ट्यामको ढोलकी दमा जुरमा सनाई पनि बजाउँछन्, राम्रो बजाउँछन्। अब यी त भइसक्यो। अब यो परमेश परियार तपाईँले चिनिराख्नु भएको छ। ल सुरु गरौँ, अब सनाई बजाउनु परेन एकछिन।
है।
ल यतापट्टि अब भन्दा पहिलाको होइन, पहिला के भन्छन् भनेर ठ्याक्कै भन्नु त। त्यो बाजा स्टार्ट यो हामीले बजाइयो। अब तपाईँहरूलाई यो सुनेपछि कस्तो लाग्यो? बाजा बजाउन अब सुरु गरियो है हामीले भनेर एक खालको पहिला नहरा लगाइयो, त्यसपछि होइन, अनि त्यसपछि यो धुन बजाइयो। अब एउटा तपाईँहरूलाई चाहिँ अब एकदम चलेको छ, जतासुकै बाजा बजाउँदाखेरि तपाईँहरूले सुनिराख्ने धुन चाहिँ एउटा बजाउनु गइरहेको छ। त्यसपछि एउटा झ्याउरेमा छिटोमा बजाइन्छ। त्यसपछि चाहिँ हामीहरू अहिले यति छौँ। अब एकछिनमा चाहिँ हेर्ने नाच्ने गाउनेहरू पनि यो हाम्रो यो खरेको यो प्रतीक्षालयमा अलिअलि जम्मा हुन्छन्। अब पानी परिरहेको छैन, आज राम्रो दिन परेछ। अब एउटा अलि लामोमा यो ढिलोमा बजाइदिउँ, त्यसपछि फेरि छिटोमा बजाएर भिडियो अनि त्यसपछि बन्द गरिदिउँ। ल ल एउटा अब ढिलोमा लामो, ल राम्रो गरेर खिच है। ल।
ढिक्क गरेर बैमानीमा बजाइदिउँ।
ए सुसाले कता हेरे उता हेरेर बाजा।
तिमी अलि अगाडिपट्टि गर, यो बैमानीमा चाहिँ मिठो बजाउनु पर्यो है।
तिन माया भने त्यहाँ तिनचोटि
अँ बैमानीमा ल। हामीले यहाँ बाजा बजाइराख्दाखेरि यति धेरै हेर्ने जम्मा हुनु है। ल हेर्नुहोस् है। भिनाज घाँस लिएर हो, घाँस लिएर हो। एक रनको फेरि फेरि नाच्न पर्ला, एक रनको। ल फेरि बजाउँछौँ हामी। ल मिठो एउटा बजाउनु पर्यो। ल ल बजाउनु हामी, नाच्नु त ल यसैमा। ल।
हाम्रो बाजा देखाइहाल्यौँ। अब सबैजना सबै सिक्दै गरेको, स्कुल पढ्दै गरेको सबै 20 वर्षभन्दा मुनिकै भाइहरू छन्। कोही त अब 18-19 वर्षभन्दा छैन होला, 20 वर्षको एकजना दुईजना छन् कि, नत्र यिनीहरू 12, 13, 14, 15 हुँदा सबै सानो सानो भाइहरू मात्रै छन्। अब हामीहरूले यसरी नै बाजा बजाउँदै गएर सबैजनाले सिक्दै यो बाजालाई चाहिँ अब प्रोफेसनल्ली अलिकति व्यावसायिक रूपमा तपाईँहरूको घर दैलोसम्म हामीहरू विवाह व्रतबन्ध अथवा कुनै पूजाआजामा कुनै पनि शुभ कार्यमा हामीहरूलाई सम्झिनु भयो भने हामी बजाउन तपाईँको घरसम्म आउँछौँ। विशेष गरी हामीहरू चाहिँ फेदीखोलाका आसपासका जिल्लाहरूमा र क्षेत्रहरूमा भनौँ न, अहिले जिल्लामा त अब कास्कीसम्म पुग्न सकिन्छ। अब मेन रागी चाहिँ छन्, अब म यिनको सेकेन्ड छु। अब तपाईँहरूलाई आवश्यकता परेको खण्डमा अर्को एकजना हाम्रो भाइ पनि छन्, हाम्रो एरियाभन्दा अलिकति बाहिर उनले बजाउँछन्, उनी र अब ऊ चाहिँ मेन रागी हुन्। अब म भनेको कस्तो भन्दाखेरि कतै केही जान पर्यो यताउति भएर यिनीहरू अलिकति उमेरले सानै भएको हुनाले हुन त मभन्दा जान्ने छन्, यिनीहरू पढे लेखेका छन्, एक्लै पनि जहाँ पनि जान सक्छन्, अब विदेश जाने पनि उमेर भइसक्यो यिनीहरूको। तर अब म पनि यिनीहरूसँग सँगसँगै हुन्छु। अब कसैकोमा कतै विवाह भयो, व्रतबन्ध भयो, पूजाआजा भयो भने ल हाम्रो घर बजाउन आइज ढुक्क गइन्छ नि होइन, दिनभरि खटिएर बजाउन सकिन्छ नि होइन।
एकदम सकिन्छ,
ल यतातिर अब के अरे ढोलकी बजाउने हाम्रो हिरो छन् सुलभिनलाई दिनभरि बजाउन सकिन्छ नि। कसैको अब बिहा व्रतबन्ध यताउति भयो, अब कसैको घर पूजाआजा भयो, ल आयो तिमीहरूको बाजा बजाउन दिनभरि सकिन्छ नि होइन, दिनभरि बजाउन सकिन्छ नि, मोटे सकिन्छ नि।
सकिन्छ, एकदम सकिन्छ त्यस्तो भए।
के नाम रे? सुजन। ल अब हाम्रो भिडियो बनाएर तपाईँलाई हामीले फेसबुकमा हालिदिएका छौँ, युट्युबमा हालिदिएका छौँ। तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनु होला। र हाम्रो यो खरेको हाम्रो जेनजी उमेर समूहको भन्दा पनि अझै सानै छन् यिनीहरू। म पनि यसमा संलग्न छु। हामी हे सबैजना भेट भएको दिन, सबैजना भेट भएको दिन, हे हाँसखेल गरी बसाउन एकछिन, माछा मिठो असला दरुम खोलाको। हे मायाले सुनेनौ र बोलाको रहेछ टोलाको। हे मायाले सुनेनौ र बोलाको रहेछ टोलाको।
अब कतिपय यसमा छुटेका छन्, जस्तो नवीन यसमा संलग्न भएको छैन, त्यसपछि के अरे अर्को आर्यन छैनन्, त्यसपछि अर्को विजय छैन, त्यसपछि दिवन छैनन्। हामी चारजना चाहिँ यो भिडियोमा अहिले आएको छैनन्। तर हामी सबैको तपाईँहरूले यो कलालाई गलालाई चाहिँ कस्तो मन पराइदिनु भएको छ। हामी आज अब यति नै भिडियो इन्ड गर्छौँ र एकछिनमा चाहिँ एकछिन बजाइसकेपछि हामीहरू आजलाई लाग्छौँ। हाम्रो यो सिक्ने क्रम चाहिँ दिनदिनै जारी हुन्छ। अब यसमा चाहिँ विशेष सहयोगी भूमिका चाहिँ हाम्रो के नाम रेवन भाइले पनि एकदम भिडियो गरिदिइराखेको छन्, यी पनि बजाउँछन् सबै। ल आज भनेपछि अब एकछिन हामी बजाउँछौँ। आजलाई यति भयो। भिडियो अब कस्तो लाग्छ, के भन्नु मन छ लास्टमा? ल यहाँ अलि लजालु छन्, तपाईँले चिनिराख्नु भएको छ। पहिला पनि टिकटकमा धेरै नै भ्युज गएर भाइरल भएको थिए। अहिले पनि अब टिकटकमा परवेश 07 होइन, परवेश 07 भनेर टिकटकमा हेर्नुभयो पनि यिनलाई भेट्नुहुन्छ। अरू भाइहरू त अब टिकटक छ कि छैन मलाई थाहा छैन, किनकि यिनीहरू कनेक्ट छैनन्। यदि रहेछ भने उसकै टिकटकमा गइसकेपछि सबैजना भेटिन्छन्। आजलाई चाहिँ यतिमै भिडियो एन्ड गरिदिन्छौँ। ल।